ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तान् तुतम् अमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम साम्ब शिवाय नमः, गणेशाय नमः, गुरुभ्यो नमः, सरस्वतीदेव्यै नमो नमः। आज 2082 साल वैशाख महिनाको 26 गते शुक्रबारको यो प्रातःकालको समयमा शिव महापुराणका कोटीरुद्र संहिताका कथाहरू हामी पढिरहेका छौँ र आज हामी 25औं र 26औं अध्यायका कथा पढ्छौँ। अथ पञ्चविंशोऽध्याय। सुतोवाच कदाचित् गौतमे नैव जलार्धं प्रेषिता निजा शिष्या तत्र गता भक्त्या कमण्डलकरा द्विजा शिष्यान् जल समीपे तु गतान् दृष्ट्वा निषेधयन् जलार्थ मागतास्तत्र चर्षित पत्न्यो वनेकस ऋषिपत्न्यो वयं पूर्वं ग्रहीष्याम विदुरत पश्चाच्चैव जलं ग्राह्यमित्येवं पर्यवसायन् परावृत्य तदास्तैष ऋषिपत्नी निवेदितं सा चापि तान् समादाय समाश्वास्य च तैः स्वयं जलं नीत्वा ददौ तस्मै गौतमाय तपस्विनी नित्यं निर्वाहयामास जलेन ऋषिसत्तम तस्यैव ऋषिपत्न्यस्तु क्रुद्धस्तं पर्यवर्तयन् परावृत्य गता सर्वांस्तुतजान् कुटिलाशय सम्यग्रे विपरीतं च तद्वृत्तं निखिलं तत दुष्टाशया विश्च तामेर्भि विनिवेदितं अथ तासां वच श्रुत्वा भाविकर्म वशा तदा गौतमाय च संक्रुद्धा संस्थे परमर्शय विघ्नार्थं गौतमस्यैव नानापूजोपहारकै गणेशं पूजयामासु संक्रुद्धास्ते कुबुद्धय आविर्बभूव च तदा प्रसन्नो हि गणेश्वर उवाच वचनं तत्र भक्तादीन फलप्रद। गणेश उवाच प्रसन्नोऽस्मि वरं भूत्वा यूयं किं करवाण्यहं तदीयं तद्वच श्रुत्वा ऋषयस्ते ब्रह्म सदा। ऋषयोचु त्वया यदि वरो देयो गौतम स्वश्रमाद् बहिः निष्कास्य मानुऋषिभिः परिभर्ष्य तथा कुरु। सुतोवाच सैवं पार्थितस्तैस्तु विहस्य वचनं पुनः प्रभावे च मुख प्रीत्या बोधयंस्तान् सदां गति। गणेशोवाच श्वेतामिषय सर्वे युक्तं न क्रियते धुना अपराधं विना तस्मै कृतं यानिरेव च उपस्कृतं पुरा येष्टुं तेभ्यो दुःखं हितं न हि यदा च दीयते दुःखं तदा नाशो भवेद्य। यदि संतप कृत्वा साध्यते फलमुत्तमं शुभं फलं स्वयं हित्वा साध्यते न हितं पुनः। सुतवाच इत्येवं वचनं श्रुत्वा तस्य ते मुनिसत्तमा बुद्धिमोहं तदा प्राप्ता इदमेव वचो ब्रुवन्। ऋषयोचु कर्तव्यं हि त्वया स्वामिन्निदमेव न चान्यथा इत्युक्तस्तु तदा देवो गणेशो वाक्यमब्रवीत्। गणेशोवाच असाधु साधुतं चैव साधुश्च साधुतं तथा कदाचिदपि नाप्नोति ब्रह्मोक्तमिति न सिद्धं। यदा च भवतां दुःखं जातं च न सनात् पुरा तदा सुखं प्रदत्तं वै गौतमेन महर्षिणा। इदानीं वै भवद्भिश्च तस्मै दुःखं प्रदीयते नैतद्दुःखमतमहं लोके सर्वथा सुविचार्यताम्। स्त्रीबलान् मोहिता यूयं न मे वाक्यं करिष्यत यदि तद्मम तस्य भविष्यति न संशय। पुनश्चायं ऋषिश्रेष्ठो दास्यते सुखं सुखं ध्रुवं तारणं न च सुयुक्तं यस्याद्वरमन्यं वृणीत वै। सुतोवाच इत्येवं वचनं तेन गणेशेन महात्मना यद्यद्युक्तं ऋषिभ्यश्च तदर्थे तेन मेदिनी भक्ताधीनतया सोऽथ भीमपुत्रो भवेत् तदा उदासीनेन मनसा तानिशेन् दुष्टनेशे मुनिं ऋषिं। गणेशोवाच भवद्भिः प्रार्थ्यते यच्च करिष्येयं तथा खलु पश्चाद्भावी भवेदेव युक्तन्तर्धरे मन। गौतमस न जानाति मुनं वै दुराशयम् आनन्दमनसा नित्यं पत्न्या कर्म चकार तद्। तदन्तरे जातं चरित्रं वरं योगत तद्दुष्टि प्रभावातु श्वेतं तन्मुनीश्वरा। गौतमस्य च केदारी तत्र सन्बृहयो वा गणेशस्तत्र गौर्भूत्वा जगाम किल दुर्बला। कम्पमाना च सा गत्वा तत्र द्वरयो गत बृहिसंभयक्षयमास एवं स मुनिशतमा।
एतस्मिन्नन्तरे दैवात् गौतमस्तत्र चागत सदयालुस्त्रीणस्तम्भैर्वारयामास तं तदा तृणस्तम्भेन सा पृष्ठा पपात पृथिवीतले मृता च तत्क्षणादेव ददृशे पश्यतस्तदा। केशछन्दरूपास्ते ऋषिपत्न्यस्तथा शुभा ऊचुस्तत्र तदा सर्वे किं कृतं गौतमेन च। गौतमोऽपि तथा हल्यामाहुय सिन्धुसुविस्मित उवाच दुःखतो विप्रा दूयमानेन चेतसा। गौतमवाच किं जातं कथं देवी कुपिता परमेश्वर किं कर्तव्यं क्व गन्तव्यं हत्वा च संवसिता। सुतवाच एतस्मिन्नन्तरे विप्रा गौतमं पर्यवसयन् पत्न्यस्तथा हल्यां दुर्वचोभिर्व्यथां दुर्बुद्ध्यश्च तस्तिक्त्वा सुतांस्ते संहितैव च गौतमं परिहरस्तेव प्रत्युजुधिर्वचो मुहुः। ऋषयोचु मुखं न दर्शनीयं ते गम्यतां गम्यतामिति दृष्ट्वा गौतममुखं सद्य सचैलं स्नानमाचरेत्। यावदाश्रममध्ये त्वं तावदेव हविर्भुज पितरश्च न गृह्णन्ति यस्मध्ये त्वं किञ्चन। तस्मादक्षान्यतस्त्वं स परिवारसमन्वित विलम्बं कुरु नैव त्वं धेनुहन् पापकारक। सुतवाच एकदा ते च तं सर्वे पाषाणैः समताडयन् व्यथं तद्दूतिवास्मै सुहल्यां च दुरुक्तिभिः। ताडितो वर्षितो दुष्टैर्गौतमो गिरमवृत इतो गच्छामि मुनयो ह्यन्यत्र निवसाम्यहम्। इत्युक्त्वा गौतमस्तस्मात् स्थानाच्च निर्गतस्तदा गत्वा क्रोशं तथा चक्रे ह्याश्रमं तदनुगेय यावच्चैवाभिशापो वै तावत् कार्यं न किञ्चन न कर्मण्यधिकारोऽस्ति दैवे पितृ वैदिके। मासं ततो नित्यं मुनिसन् प्रार्थय तदा गौतमो मुनिवर्य स तेन दुःखेन दुःखित। गौतमवाच अनुकम्पे भवद्भिश्च कथ्यतां क्रियते मया यथात्मदीयं पापं स गच्छति निवेदितं। सुतवाच इत्युक्तास्ते तदा विप्रा नोचुश्चैव परस्परम् अत्यन्तं सेवया पृष्ठा मिलिता ह्येकतः स्थितः। गौतमो धूर्तः स्थित्वा नत्वा तान् ऋषिसत्तमं पपच्छ विनयाविष्ट किं कार्यं हि मयाधुना। इत्युक्ते मुनिना तेन गौतमेन महात्मना मिलिता सकलास्ते वै मुनयो वाक्यमब्रुवन्। ऋषय उवाच निष्कृतिः विना शुद्धिर्जायते न कदाचन तस्मात् देहशुद्ध्यर्थं प्रायश्चित्तं समाचर। त्रिवारं पृथिवीं सर्वां क्रमपापं प्रकाशयन् पुनरागत जात्रैव चर मासव्रतं तथा शतमेकोत्तरं चैव ब्राह्मणेषु गृहस्तथा प्रक्रमणं विधाय एवं शुद्धिश्च भविष्यति। अथवा त्वं समानीय गङ्गास्नानं समाचर पार्थिवं तथा कोटिं कृत्वा देवं दिवेशय निसेवय गङ्गायां च ततः स्नात्वा पूतश्चैव भविष्यसि। पुरा दश तथा चैकं गिरिस्थं क्रमणं कुरु शतकुम्भैस्तथा स्नात्वा पार्थिवं निकृति भवेत् इति तैर्ऋषिभिः प्रोक्तस्तथेद्योमिति तद्वच। प्रतिभां तथा पूजां गिरे कुम्भक्रमणं तथा करिष्यामि मुनिश्रेष्ठ आज्ञेय श्रीमतान्य। इत्युक्त्वा सर्षिवर्यश्च कृत्वा प्रक्रमणं गिरे पूजयामास निर्माय पार्थिवान् मुनिसत्तम। अहल्या च तथा साध्वी तत् सर्वं चकार सा शिष्या च प्रतिशिष्या च चक्रुसेवं तदा। ॐ शिवमः ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ शिवमहापुराण चतुर्थ्यां कोटिरुद्रसंहितायां गौतम व्यवस्थापनं नाम पञ्चविंशोऽध्याय अथ षड्विंशोऽध्याय। सुतवाच एवं कृते ऋषिणा सचितेन शिव आविर्बभूव स शिव प्रसन्न गुण सगुण सदा। अत प्रसन्न स शिवो वरं ब्रूहि महामुनि प्रसन्नो स्वभक्त्या इति कृपानिधि तदा तत्सुतं रूपं दृष्ट्वा शम्भुर्महात्मनः प्रणव शङ्करं भक्त्या स्तुतिं चक्रे सुमदान्वितः। श्रुत्वा बहु प्रणम्येशं बद्धाञ्जलि पुटस्य निष्पापं कुरु मां देवा ब्रवीति स गौतम। सुतवाच इत्याकर्णवचस्तस्य गौतमस्य महात्मनः सुप्रसन्नतरो भूत्वा शिवो वाक्यमुपाददे। शिववाच धन्योऽसि कृतकृत्योऽसि निष्पापोऽसि सदा मुने दुष्टे दुष्टे किल तं च छलितोऽसि खलात्मभिः। त्वदीय दर्शनाल्लोका निष्पापाश्च भवन्ति किं पुनस्त्वं समापोऽसि स्वभक्तिनिरतः सदा। उपद्रवस्य मुक्तिर्मुने यैकृतस्तु दुरात्मभिः ते पापस्य दुराचरा हत्यावन्तस्तदेव हि। एतेषां दर्शनादन्ये पापिष्टा समभवन्तु च कृतघ्नाश्च तथा जाता नैतेषां निकृति सकचित्। उवाच इत्युक्त्वा शङ्करस्तस्मै तेषां दुश्चरितं तदा बहुवाच प्रभुर्विप्रा सत्कदो सद्विदण्डद सर्वोक्तमिति स श्रुत्वा सुविस्मिततनोनादृशि सुप्रणम्य शिवं भक्त्या साञ्जलि पुनरब्रवीत्। गौतम उवाच ऋषिभिर्महेशान ह्युपकार कृतो महान्। यद्येवं न कृतं तैस्तु दर्शनं ते कुतो भवेत् धन्यस्ते ऋषयो यस्तु मह्यं शुभतरं कृतं तद्दुराचरणादेव मम सार्थ महानभूत्। सुतवाच इत्येवं तद्वच श्रुत्वा सुप्रसन्नो महेश्वर गौतमं प्रत्युवाचासु कृपादृष्ट्या विलोक्य च। शिववाच ऋषि धन्योऽसि विप्रेन्द्र ऋषिश्रेष्ठतरोऽसि वै ज्ञात्वा मां सुप्रसन्नं हि वृणुतं वरमुत्तमं। सुतवाच गौतमोऽपि विचारे एवं लोके विश्रुतमित्युत अन्यथा न भवेद्देव तस्मादुक्तं समाचरेत्।
निश्चिन्तैव मुनिश्रेष्ठ गौतमस्य भक्तिमान् साञ्जलिर्नततीर्थो हि शङ्करं एकमभवेत्। गौतमोवाच सत्यं नाथ ब्रवीषि त्वं तथापि पञ्चमीकृतं नान्यथा भवति तत्र यज्जातं जायतं तु तत् यदि प्रसन्नो देवेश गङ्गां च दीयतां मम कुरु लोकोपकारं हि नमस्ते नमस्ते। सुतवाच यदि वचनं तस्य धृत्वा वै पादपङ्कजं नमस्कार देवेशं गौतमो लोककाम्यया। ततस्तु शङ्करो देव पृथिव्या च दिव्यस्य च सारं चैव समुद्धृत्य रक्षितं पुरमेव तद् विवाही ब्रह्मणा दत्तमवशिष्टं च किञ्चन ततस्मै तद्वान् शम्भुर्मुनये भक्तवत्सल गङ्गाजलं तदा तत्र यजुर्वभवत्परं तस्यै च ऋषि श्रेष्ठ स्तुतिं कृत्वा नतिं व्यधात्। गौतमवाच धन्यसि कृतकृत्यासि पावितं भुवनं त्वया मां च पावय गङ्गे त्वं पतन्ति निरये ध्रुवं। श्रुतवाच समुचापि तदोवाच सर्वेषां हितकृष्णु गङ्गे गौतमेनं त्वं पावय सर्वदागेय इति श्रुत्वा वचस्तस्य समस्त गौतमेश च उवाचैव शिवं गङ्गं शिवशक्तिर्हि पार्वती। गङ्गोवाच ईशितु पावयिताहं परिवार इदं प्रभो आगमिष्यामि निजस्थानं वच सत्यं ब्रवीमि। सुतवाच एकदं गङ्गया तत्र महेश भक्तवत्सल लोकोपकारकरणार्थाय पुनर्गं वचो ब्रवीत्। शिववाच त्वया स्थातव्यमत्रैव व्रजेद्यगलिर्युग भविष्यन्मनोदेवी यष्टाविंशतमो भवेत् इति श्रुत्वा स्वामिन् शङ्कर तद् प्रत्युवाच पुनर्गङ्गा पावनी सा हरिद्वारा। गङ्गवाच महात्ममधिकं चेत् स्यान् मम स्वामिन् महेश्वर सर्वे व्यस्त तदा श्रद्धासि धरयं त्रिपुरान्तक। किं चान्यच्च शृणु स्वामिन् वपुषा सुनरेण यस्तं समीपे वै सगण साम्बिका प्रभु। सुतवाच एवं तस्य वच श्रुत्वा शङ्करो भक्तवत्सल लोकोपकरणार्थाय पुनर्गङ्गां वचो ब्रवीत्। शिववाच धन्यसि श्रूयतां गङ्गे ह्ययं भिन्नस्त्वया न हि तदा विस्त्यते यत्र तीयतां च त्वयापि। सुतवाच इत्येवं वचनं श्रुत्वा स्वामिन परमेशितु प्रसन्नमानस भूत्वा गङ्गा च प्रत्यपूजयत्। यस्मिन्नन्तरे देवाऋषयश्च पुरातना सुतीर्थान्यपनेकानि क्षेत्राणि विविधानि च आगत्य गौतमं सर्वे गङ्गां च गिरिशं तथा जय भवति वासन्त पूजया मासु रात तत निद्रा सर्वे तेषां चक्रुस्तुतिं मुदा करं वदन स्कन्द हरिब्रह्मादयस्तदा गङ्गा प्रसन्न देव्यश्च गिरिशस्तु चतुस्तदा वरं वृद्धसुरश्रेष्ठ तद्भुव प्रियकामया। देवाऊचु यदि प्रसन्नो देवेश प्रसन्नात्वं सरिद्वारे स्थातव्यमत्र कृपया न प्रियार्थं तथा नृणां। गङ्गवाच इयं सर्वप्रियार्थं च तिष्ठतात्र न किं किन पुनः गौतम लाग्छ इत्याहं गमिष्यामि यथागतं भवत्सु मे विशेषे स्वत्र गेयश्चैव कथं सुरा तद्वर्णं कृतं चेत् स्यात् तदा तिष्ठामि संशयं। सर्वे ऊचु सिंहराशौ यदा स्यात् गुरु सर्वसुरितम तदा वयं च सर्वे त्वा गमिष्यामो न संशय। 11 च वर्षाणि लोकानां पातकं तु शालिलाक्षितं यद्भवेत् देवं बलिना स्म वजरिद्वारे तस्यैव लाक्ष्य क्षालनाय स्वया श्याम सर्वथा प्रिये त्वत्सवकाशं महादेवी प्रोच्यते सत्यमादरात्। अनुग्रहाय लोकानामस्माकं प्रियकामया स्थातव्यं शङ्करेणापि त्वया चैव सरिद्वारे यावत् सिंहे गुरुश्चैव सत्यामस्तादेवहि त्वयि स्नानं श्रीकालं च शङ्करस्य दर्शनं कृत्वा स्वभावं निखिलं विमुच्यामो न संशय स्वदेशं च गमिष्यामो भवच्छासनतो वयम्। सुतोवाच इत्येवं प्रार्थितस्तैषु गौतमेन महर्षिणा स्थितो शङ्कर प्रीत्या सा च सरिद्वारा सा गङ्गा गौतमी नाम्ना लिङ्गं त्र्यम्बकमीरितं ख्याताख्यातं बभूव च महापातकनाशनं। तद्दिनमि समारभ्य सिंहस्ते च विजयप्रदौ आयन्ति सर्वतीर्थानि क्षेत्राणि दैवतानि च सरंसि पुष्करादीनि गङ्गाद्या सरितस्तथा वासुदेवादयो देवा सन्ति वै गौतमी तटे यावत् तत्र सिद्धानिह तावत् फलं न हि स्वप्रदेशे समायातस्तये देशं फलं भवेत्। ज्योतिर्लिङ्गमिदं प्रोक्तं त्र्यम्बकं नाम विश्रुतं सिद्धं तटे हि गौतम्या महापातकनाशनं यः पश्येद् भक्तितो ज्योतिर्लिङ्गं त्र्यम्बकनाशनं पूजयेत् प्रवणमे स्तुत्वा सर्वपापे प्रमुच्यते। ज्योतिर्लिङ्गं त्र्यम्बकं हि पूजितं गौतमेन सर्वकामप्रदं चात्र परत्र परमोक्षदम् इति वत्ससमाख्यातं यत्पृष्टोऽहं मुनीश्वरः किमन्य दीक्षत श्रोतुं तद्ब्रूयं वो न संशय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ। र अब शिव महापुराणको 25 यो कोटीरुद्रसंहिता 25 अध्यायमा मुनिहरूद्वारा महर्षि गौतमका प्रति कपटपूर्ण गरी व्यवहार गरिएको कुरा हामी देख्छौँ। सुतजी भन्नुहुन्छ, हे ब्राह्मणहरू, कुनै समय गौतम ऋषिले आफ्ना शिष्यहरूलाई जल लिनको लागि पठाउनुभयो र उनीहरू हातमा कमण्डलु लिएर भक्तिपूर्वक त्यहाँ गए र त्यो समय जल लिनको लागि आएका ऋषि पत्नीले जलको समीपमा गए र ती गौतम शिष्यलाई देखेर उनीहरूले जल रोक्नलाई रोके। पहिले हामी ऋषि पत्नीहरू जल ग्रहण गर्छौँ, त्यस पछाडि तिमी गर भनेर उनीहरूले धम्काए। त्यस पछाडि ती शिष्यहरू पनि फर्केर अनि गौतम ऋषिकी पत्नीलाई भने। अनि त्यस पछाडि तपस्विनी गौतम पत्नीले उनीहरूलाई ढाडस दिएर उनी शिष्यहरूलाई साथ लिएर उनी गइन् र जल ल्याएर गौतमलाई दिइन्। तब ती ऋषिवरले उक्त जलले आफ्नो नित्यकर्म सम्पन्न गरे। यता कुटिल विचार भएकी ती सबै ऋषि पत्नीले कुपित भएर महर्षि पत्नी अहिल्यालाई हकारे र उनीहरू आफ्नो आफ्नो ठाउँमा गए। त्यस पछाडि दुष्ट स्वभाव भएकी ती स्त्रीहरूले आफ्नो आफ्नो पतिहरूसँग उल्टा उल्टा कुराहरू निवेदन गरे। तिनीहरूको कुरा सुनिसकेपछि ती अरू ऋषिहरू महर्षिगण गौतम ऋषिगणसँग क्रुद्ध भए र क्रोधित भएका ती दुर्बुद्धि ऋषिहरूले गौतमको तपमा विघ्न गर्नको लागि अनेक प्रकारको पूजन एवं उपहारद्वारा गणेशजीको आराधना गरे। अनि भक्तको अधीन रहने तथा अभिष्ट फल दिने गणेशजी प्रसन्न भएर भन्नुहुन्छ, ए महर्षि, म तपाईँहरूको तपबाट प्रसन्न भएँ, के वर माग्नुहुन्छ माग्नुहोस्, तपाईँहरूको कुन कार्य म गरौँ? ऋषिगण भन्नुहुन्छ, यदि तपाईँ हामीलाई वर दिन चाहनुहुन्छ भने हामी ऋषिहरूले धिक्कार दिलाएर गौतमलाई यिनको आश्रमबाट बाहिर निकालिदिउँ, यसो गर्नु, हामीलाई चाहिँ सहायता गर्नुहोस् भनेपछि सुधीर भन्नुहुन्छ, ऋषिहरूले यसरी प्रार्थना गरेपछि सज्जनको गति प्रदान गर्ने गजाननले सम्झाउँदै फेरि भन्नुहुन्छ, हे समस्त ऋषिहरू सुन्नुहोस्, तपाईँहरूले जुन यो कुरा गर्नुहुन्छ नि त्यो उचित छैन। अपराध नगरिकन अरूलाई क्रोध गर्यो भने तपाईँहरूकै अथवा उसकै हानि हुन्छ र जसले पहिले तपाईँहरूलाई उपकार गर्यो त्यसलाई दुःख दिनु राम्रो होइन। यदि उहाँलाई दुःख दिनुभयो भने तपाईँहरूले कोही विनाश हुन्छ भनेर सम्झाउनु भयो। सुतजी भन्नुहुन्छ, गणेश भगवानको यस्तो कुरा सुनिसकेपछि बुद्धि मोहमा प्राप्त भएका ऋषिहरूले फेरि भन्छन्, हे स्वामी, हजुरले त त्यही गर्नुपर्छ, हामीले योभन्दा बरु केही माग्दैनौँ। यो भनेपछि गणेशजी भन्नुहुन्छ, ब्रह्मदेवले यस्तो भन्नुभएको छ कि नीच पुरुष कहिले पनि सज्जन हुन सक्दैन र सज्जन पुरुष कहिले नीच हुन सक्दैन। पहिले जब भोजन बिना हजुरहरूलाई दुःख भयो, महर्षि गौतमले तपाईँहरूलाई सुख प्रदान गर्नुभयो र यो समय उहाँलाई तपाईँहरू दुःख दिँदै हुनुहुन्छ र विचार गर्नुहोस्, यो उचित कुरा होइन। यदि तपाईँहरू आफ्नो स्त्रीको वशीभूत भएर मेरो कुरा मान्नुहुन्न भने तपाईँहरूले धेरै दुःख पाउनुहुनेछ र त्यसैले तपाईँहरू अर्को वरदान माग्नुहोस् भनेर गणेशजी भन्नुहुन्छ। सुतजी भन्छन्, हे महर्षिहरू, यतापट्टि शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, यद्यपि महात्मा गणेशले ऋषिहरूलाई सम्झाए पनि ऋषिहरूले मानेनन् र भक्तको अधीन रहने शिवपुत्र गणेशले उदासीन मनले भन्नुहुन्छ, तपाईँहरू जुन प्रार्थना गर्नुहुन्छ म त्यही गर्छु, जो हुनुहुनेछ हुनुपर्नेछ त्यो भएरै छाड्छ भनेर अन्तर्ध्यान हुनुभयो। र उहाँ गौतमजीलाई दुष्ट ऋषिको अभिप्रायको ज्ञान भएन र उहाँ प्रसन्न मनले निरन्तर आफ्नो पत्नीको साथ नित्यकर्म गर्नुभयो। ये मनुष्य यस पछाडि त्यो वरदानको कारण त्यो दुष्ट ऋषिको प्रभावले जो घटना भयो त्यो भन्छु। महर्षि गौतमको क्यारीमा धान्य एवं यव लागेको थियो। गणेशजी अत्यन्त दुर्बल गाईको रूप धारण गरेर त्यहाँ जानुभयो। रे मनुष्य, त्यो वरको कारण काँप्दै त्यो गाई त्यो धान र अनि जौ खान लागिन्। त्यसैबीच दैव संयोगले महर्षि गौतम पनि त्यहाँ पुग्नुभयो र दयालु गाईलाई त्यहाँबाट हटाउन लाग्नुभयो।
तब उहाँको स्पर्श मात्रले गाई पृथ्वीमा लड्यो र देख्दा देख्दै मर्यो। तब कपटले गुप्तहरू ढाँड गर्ने ऋषि एवं दुष्ट ऋषि पत्नीहरू त्यहाँ आए र गौतमलाई भन्छन्, र हे देवी, यो के भयो, कसरी भयो, कुन परमेश्वरको विधान भयो, म के गरौँ, कहाँ जाउँ, मलाई गोवधको पाप लाग्यो। सुधरी भन्नुहुन्छ। त्यसैबीच त्यहाँका ब्राह्मण गौतम तथा ब्राह्मणिया अहिल्यालाई धिक्कार्दै कटु वचन भन्न लागे र दुष्ट बुद्धि भएका शिष्य तथा पुत्र पनि गौतमको निन्दा गर्दै उहाँलाई धिक्कार्न लागे। ऋषिहरू भन्छन्, हे गौतम, तिम्रो मुख हेर्न पनि योग्य छैन, तिमी यहाँबाट जाऊ, तिमीलाई गोहत्याको पाप लागेको छ, तिमीले वस्त्रसहित स्नान गर्नुपर्छ। जबसम्म तिमी यस आश्रममा रहन्छौ तबसम्म देवता तथा पितृहरू हामीले दिएको केही पनि प्राप्त गर्दैनन्। हे गोघातक, तिमी परिवारसहित अर्कैतिर जाऊ, ढिलो नगर भनेर भन्छन्। सुधीरजी भन्नुहुन्छ, त्यस्तो भनिसकेपछि सबै गौतमलाई ढुङ्गाले हान्न लागे। गौतम पत्नीलाई पनि दुर्वचन भनेर दुःख दिन लागे। ती दुष्टद्वारा पिटिएर अपमानित भइसकेपछि महर्षि गौतमले भन्छन्, हे मुनिहरू, म यहाँबाट जान्छु र अर्कै स्थानमा निवास गर्छु। त्यसो भनेपछि गौतम त्यो स्थान छोडेर जानुभयो। एक कोषको दूरीमा गएर उहाँको अनुमतिले आश्रम बनाउनु भयो र त्यहाँ गएर पनि ब्राह्मणले भन्छन्, जबसम्म तिमीलाई गोहत्याको पाप छ तिमीले केही गर्नु पर्दैन र तिमीलाई वेदको र पितृकार्यको अधिकार छैन। यस प्रकार आदि महिनाको समय व्यतीत भएपछि दुःखले व्याकुल भएका गौतम ऋषि प्रार्थना गर्छन्, हजुरहरू कृपा गर्नुहोस् र भन्नुहोस् कि मलाई म के गरौँ, जसो गर्दा मेरो पापको दूर हुन्छ म त्यही गर्छु। सुधजी भन्नुहुन्छ। यसरी सोधेपछि ऋषिगण केही पनि बोल्न सकेनन् र तिनीहरू जहाँ थिए त्यहीँ गएर बसे र गौतम अत्यन्त विनयपूर्वक सेवाभावले भन्छन्, सोध्छन्। गौतमले टाढै भएर श्रेष्ठ ऋषिहरूलाई प्रणाम गर्दै विनययुक्त भएर भन्छन्, मैले के गर्नुपर्छ? त्यस पछाडि ऋषिहरू भन्छन्, बिना प्रायश्चित गरे पनि केही पनि शुद्धि हुँदैन, त्यसैले तिमी शरीर शुद्धिको लागि प्रायश्चित गर। तिमी आफ्नै पापलाई प्रकाशित गर्दै 3 पल्ट पृथ्वीको परिक्रमा गर, फेरि यहीँ आएर मास व्रतको अनुष्ठान गर, त्यस पछाडि 100 पल्ट ब्रह्मगिरीको परिक्रमा गर्यो भने तिम्रो शुद्धि हुन्छ। अथवा तिमी यहाँ गङ्गालाई ल्याएर स्नान गर र 1 करोड पार्थिव लिङ्ग बनाएर भगवान शिवको पूजन गर, त्यस पछाडि गङ्गामा स्नान गरेर तिमी पवित्र हुन्छौ। सर्वप्रथम 11 पल्ट यो पर्वतको परिक्रमा गर, तत्पश्चात 100 घडा गङ्गाजलले स्नान गरेर पार्थिव पूजन गर, यसो भने तिम्रो प्रायश्चित पूर्ण हुन्छ। यस प्रकार ती ऋषिहरूले भनेपछि ल ठिक छ भनेर गौतमले उनको कुरा सुने र गौतम ऋषि भन्छन्, हे मुनिश्रेष्ठ, म तपाईँहरू सज्जनको आज्ञाले पार्थिव पूजन तथा पर्वतको परिक्रमा गर्छु। त्यसो भनेर उनी श्री मुनिश्रेष्ठ महर्षि पर्वतको परिक्रमा गर्दै पार्थिव लिङ्ग बनाएर पूजन गर्न लागे। ती साध्वी अहिल्याले पनि त्यही गरिन्। त्यो समय शिष्य तथा प्रशिष्यले पनि ती दुवैको सेवामा कार्य सम्पादित गरे भनेर शिव महापुराण अन्तर्गत चतुर्थ कोटीरुद्र संहितामा गौतम व्यवस्था वर्णन नामक 25औं अध्याय पूर्ण भयो। र अब 26औं अध्यायमा सुतजी भन्नुहुन्छ, हे द्विज, त्यो समय स्त्रीसहित गौतमद्वारा यस प्रकार प्रायश्चित गरेपछि शिवजी प्रसन्न भएर पार्वती तथा आफ्ना गणको साथ प्रकट हुनुभयो। त्यस पछाडि प्रसन्न भएका कृपानिधि शिवजीले भन्नुभयो, हे महामुनि, तपाईँको उत्तम भक्तिले अत्यन्त प्रसन्न छु, मलाई वर हजुरहरू वर माग्नुहोस्। तब महात्मा शिवले शिवको त्यो सुन्दर रूप देखेर शङ्करजीलाई प्रणाम गर्दै प्रसन्न भई गौतम ऋषि भगवानको भक्तिपूर्वक स्तुति गर्न लागि र उनले धेरै प्रकारले स्तुति गरेर शिवलाई प्रणाम गरी हात जोडेर भन्छन्, हे देव, मलाई पाप रहित गर्नु। सुतजी भन्नुहुन्छ। ती महात्मा गौतमको यस्तो वचन सुनेर शिवजीले अत्यन्त प्रसन्न भई भन्नुहुन्छ, हे मुनि, तपाईँ सदा धन्य हुनुहुन्छ, कृतकृत्य हुनुहुन्छ, निष्पाप हुनुहुन्छ।
यी दुष्टात्मा पापी ऋषिहरूले तपाईँका साथ छल गरेका हुन्। जब हजुरको दर्शन मात्रले व्यक्तिहरू निष्पाप हुन्छन् तब मेरो भक्तिमा निरत रहने हजुर कसरी पापी हुन सक्छन्? हे मुनिहरू, हे मुनि, जुन दुष्टले हजुरको प्रति उपद्रव गरे ती पापी हुन्, दुराचारी हुन्, हत्यारा हुन्। यिनीहरूको दर्शनले अरू व्यक्तिहरू पनि पापी हुन्छन्। यिनीहरू कृतज्ञ हुन्, यिनीहरूको कोही प्रायश्चित छैन। सुतजी भन्नुहुन्छ, हे विप्र, यसो भनेर सज्जनलाई सुख दिने तथा असज्जनलाई दण्ड दिने शिवजीले ती ऋषिहरूको धेरै दुष्चरित्रको वर्णन गर्नुभयो। शिवजीको कुरा सुनिसकेपछि महर्षि गौतम अत्यन्त आश्चर्यचकित हुनुभयो र हात जोडेर भन्नुहुन्छ, हे महेश्वर, ती ऋषिहरूले मेरो धेरै उपकार गरेका छन्। यदि त्यसो नगरेका भने मैले कसरी हजुरको दर्शन हुन्थ्यो? ती ऋषि धन्य हुन् जसले मेरो अत्यन्त कल्याण गरे। उनीहरूको दुराचारको कारणले मैले मेरो ठुलो स्वार्थ सिद्ध भयो प्रभु। सुतजी भन्नुहुन्छ, उनको यस्तो कुरा सुनेर अति प्रसन्न भएका शिवजीले कृपा दृष्टिले गौतमतिर हेरेर भन्नुहुन्छ, हे विप्रेन्द्र, हजुर धन्य हुनुहुन्छ, हजुर सर्वश्रेष्ठ हुनुहुन्छ, म प्रसन्न भएको छु, उत्तम वर माग्नुहोस्। सुतजी भन्नुहुन्छ, त्यस पछाडि गौतमले आफ्नो मनमा विचार गरे कि अब मेरो पापको प्रसिद्धि लोकमा भइसक्यो, त्यसैले त्यो जुन जसरी झुट त्यो झुट नहोस् र यो ऋषिहरूको भनिएको बात पनि सत्य हुनु गर्नुपर्छ, त्यस्तो निश्चय गरेर शिवभक्त मुनिश्रेष्ठ गौतमले हात जोडेर शिर झुकाएर भन्छन्, हे नाथ, हजुर सत्य भन्नुहुन्छ, तर जस्तो पञ्चले निर्णय दिएका छन् त्यो अन्यथा नहोस्। उनीहरूले दिएको निर्णय जुन दिएका छन् त्यो हुन दिनुहोस्। हे देवेश, यदि हजुर प्रसन्न हुनुहुन्छ भने मलाई गङ्गा प्रदान गर्नुहोस् र यस प्रकार लोकको उपकार गर्नुहोस्। हजुरको नमस्कार छ, बारम्बार नमस्कार छ। यसो भनेपछि लोक कल्याणकारी इच्छाले गौतमले भगवानको चरणकमल पक्रेर प्रणाम गर्छन्। त्यस पछाडि पृथ्वी तथा स्वर्गको सारभूत जुन जललाई निकालेर पूर्वमा राखिएको थियो र विवाहकालमा ब्रह्माजीको द्वारा दिएको जो शेष जल बाँचेको थियो त्यसलाई भक्तवत्सल भगवान शिवले गौतमलाई प्रदान गर्नुभयो। त्यो समय हो त्यो गङ्गाजल परम सुन्दरी स्त्रीको रूपमा परिणत भयो। त्यस पछाडि ऋषिवरले स्त्रीरूपको पूजा गरेर प्रणाम गर्छन्, हे गङ्गे, हजुर धन्य हुनुहुन्छ, कृतकृत्य हुनुहुन्छ, हजुरले जगतलाई पवित्र गरिदिनु भयो। अतएव निश्चय नै नरकमा गरेका मलाई पनि पवित्र गर्नुहोस्। सुतजी भन्नुहुन्छ। त सबैको हित गर्ने शिवजीले भन्नुहुन्छ, हे गङ्गे सुन, तिमी मेरो आज्ञाले यी गौतम मुनिलाई पवित्र गर। तब त्यस पछाडि ती शिव तथा गौतमको वचनलाई सुनेर भगवान शिवकी शक्ति परम पावनी गङ्गाजीले भन्नुहुन्छ शिवजीलाई, हे प्रभु, म मुनिको परिवारसहित पवित्र गरेर गर्नको लागि आफ्नो स्थानबाट यहाँ आउँछु, म सत्य कुरा भन्दैछु। सुतजी भन्नुहुन्छ। जब गङ्गाजीले त्यसो भन्नुभयो त भक्त वत्सल शिवजीले लोकोपकारको निमित्त गङ्गाजीलाई भन्नुभयो, हे देवी, वैवस्वत मन्वन्तरको 28औं कलियुगसम्म तिमी यहीँ निवास गर। सुतजी भन्नुहुन्छ, ती स्वामी शिवको यो वचन सुनेर नदीमा श्रेष्ठ पावन गङ्गाले पनि भन्छन्, हे स्वामी, हे महेश्वर, हे त्रिपुरान्तक, यदि सबैको अपेक्षा मेरो महात्म्य अधिक रहन्छ तब म पृथ्वीमा निवास गर्छु। हे स्वामी, हे प्रभु, अर्को एउटा कुरा सुन्नुहोस्। हजुर आफ्नो गण एवं पार्वतीसहित आफ्नो सुन्दर स्वरूपले मेरो समीप निवास गर्नुहोस्। सुतजी भन्नुहुन्छ, उनको यो वचन सुनेर भक्त वत्सल शङ्करले लोकोपकारको लागि गङ्गाजीलाई भन्नुहुन्छ, हे गङ्गे, तिमी धन्य हौ। सुन, म तिमीबाट टाढा छैन, म अवश्य पनि यहाँ निवास गर्छु र तिमी पनि निवास गर। सुतजी भन्नुहुन्छ, यस प्रकार स्वामी सदाशिवको कुरा सुनेर गङ्गाले प्रसन्न चित्त भएर उनको आज्ञा स्वीकार गरिन्। त्यस पछाडि देवता, प्राचीन ऋषि, पितृ, अनेक सुन्दर तीर्थ एवं विविध क्षेत्र सबैले त्यहाँ आएर गौतम तथा गङ्गा तथा गिरीशको जय जयकार गरे, आदरपूर्वक पूजा गरे। त्यस पछाडि ब्रह्मा, विष्णु आदि ती सबै देवताले हात जोडेर शिर झुकाएर प्रसन्नपूर्वक स्तुति गरे र त्यो समय ती देवतामा प्रसन्न हुनुभएकी गङ्गाजी तथा शिवजीले भन्छन्, हे सुरश्रेष्ठ, हजुर वर माग्नुहोस्, तपाईँहरूको हित गर्ने इच्छाले हामी यहाँ उपस्थित त्यसलाई प्रदान गर्छौँ। देवता भन्छन्, हे देवेश, यदि हजुर प्रसन्न हुनुहुन्छ, हे गङ्गे, यदि पनि हजुर पनि प्रसन्न हुनुहुन्छ भने हाम्रो र मनुष्यको हितको लागि यहीँ निवास गर्नुहोस्। गङ्गाजी भन्छन्, हे देवताहरू, तपाईँहरू स्वयं लोकोपकारको निम्ति यहाँ निवास किन गर्नुहुन्न? म त गौतमलाई पवित्र गरेर यहाँ जहाँबाट आएकी थिएँ त्यहीँ जान्छु। हजुरहरू मेरो वैशिष्ट्य कसरी प्रकार जान्नु सक्छ त्यसलाई प्रमाणित गर्नुहोस् र म निश्चय नै यहाँ निवास गर्छु। सबै देवगण भन्छन्, जब सबैको परम सुहृद बृहस्पति सिंह राशिमा स्थित हुन्छ त्यस पछाडि हामी सबै यहाँ व्यक्तिहरू हजुरकै समीप आउँछौँ र यसमा संशय छैन। यसरीद्वारा यस लोकमा 11 वर्ष पर्यन्त लोकको जुन पाप प्रक्षालित हुन्छ त्यसले जब हामी मलिन हुन्छौँ तब हे प्रिय, त्यो पापलाई धुनको लागि हामी निश्चित रूपले हजुरको नजिक आउँछौँ। हे महादेवी, हामी आदरपूर्वक सत्य गर्छौँ। हे शरीरधरे, लोकमा अनुग्रह गर्ने तथा हामीहरूको हित गर्नको लागि हजुरले शङ्करजीको साथ यहाँ रहनुपर्छ। हजुर स्तुति गर्छन् देवताले। जबसम्म बृहस्पति सिंह राशिमा रहन्छन् तबसम्म हामी यहाँ निवास गर्छौँ र तिनै समय हजुरको जलमा स्नान गर्छौँ र शिवजीको दर्शन गरेर आफ्नो सम्पूर्ण पापबाट मुक्त हुन्छौँ र पुनः हजुरको आज्ञाले आफ्नो आफ्नो स्थानमा जान्छौँ। सुधी भन्नुहुन्छ, यस प्रकार महर्षि गौतम तथा ती देवताको प्रार्थनाद्वारा प्रार्थना गरिएपछि शङ्करजी प्रेमपूर्वक त्यहीँ स्थित हुनुभयो र गङ्गाजी पनि स्थित भइन्। त्यहाँपछि गङ्गाजी गौतमी नामले प्रसिद्ध भइन् र शिवलिङ्ग त्र्यम्बक नामले विश्वमा प्रसिद्ध भए, जो महापातकको नाश गर्छन्। त्यो दिनदेखि लिएर जब जब पृथ्वी बृहस्पति सिंह राशिमा आउँछन् तब सबै देवता तीर्थ तथा क्षेत्र यहाँ आउँछन्। पुष्कर आदि समस्त सरोवर, गङ्गा आदि सबै नदी र विष्णु आदि देवगण गौतमी तटमा निवास गर्छन्। यी जबसम्म त्यहाँ रहन्छन् तबसम्म आफ्नो स्थानमा उनीहरूको सेवनको फल प्राप्त हुँदैन र जब यी आफ्नो निवासमा जान्छन् त्यस पछाडि मात्रै उपासनाको फल प्राप्त हुन्छ। यो त्र्यम्बक नामले प्रसिद्ध ज्योतिर्लिङ्ग गौतमीको तटमा स्थित र महान पाप नाश गर्नेवाला छ, जो यो त्र्यम्बकेश्वर नामक ज्योतिर्लिङ्गको भक्तिपूर्वक दर्शन, पूजन, प्रणाम एवं स्तवन गर्छ त्यो सबै प्रकारको पापले मुक्त हुन्छ। गौतमको द्वारा पूजित त्यो त्र्यम्बक नामक ज्योतिर्लिङ्ग यस लोकमा सम्पूर्ण कामना दिने तथा परलोकमा उत्तम मुक्ति प्रदान गर्नेछ। हे मुनीश्वर, जुन हजुरहरूले मसँग सोध्नुभयो मैले भनिदिएँ, अब तपाईँहरू के सुन्न चाहनुहुन्छ म बताउँछु भनेर यो शिव महापुराणको चौथो कोटीरुद्र संहिताको त्र्यम्बकेश्वर महात्म्य वर्णन नामक 26औं अध्याय हामीले पढ्यौँ र अब हामी भोलि गौतमी गङ्गा एवं त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको महात्म्यको बारेमा पढ्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरेहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ गिरिकैलास निवास च गणछन् सहचारी, शिव गणछन् सहचारी, मुण्डमाला च गलामा मयूरोपच भयहारी। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोर सङ्कटनाशनं ब्रह्मा मुरारिस्तभ्रान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रश्च निराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। कायेन वाचा इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्त सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं श्री साम्ब शिवाय इति समर्पयेत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामक्यं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च पुनरागमनाय च। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले।